हेलो। गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो झुकेको कहाँ कहाँ छैन र। Good morning. ल, यो सहकारी सम्बन्धी मैले केही भिडियोहरू बनाइरहँदाखेरि सहकारीका हाम्रा साथीहरूबाट विभिन्न किसिमका जिज्ञासाहरू आइरहेका छन्। मलाई एउटा महत्त्वपूर्ण जिज्ञासाहरू राख्नुभएको छ, सहकारी र कम्पनीमा के फरक छ भनेर चाहिँ जिज्ञासा राख्नुभएको छ। धेरै महत्त्वपूर्ण छ, धन्यवाद। साथीहरू, सहकारी प्रेमी साथीहरू, सहकारी र कम्पनी ऐन, यो ऐनै फरक फरक हो। यता सहकारी सहकारी ऐन अन्तर्गत चल्छ र कम्पनी कम्पनी ऐन अन्तर्गत चल्छ। र सहकारी दर्ता हुनलाई 30 जना सदस्यहरूको आवश्यकता पर्दछ भने कम्पनी दर्ता गर्नको लागि एक अथवा एकभन्दा बढी सदस्यहरू मिलेर दर्ता गर्न सकिन्छ। र अब कम्पनीमा यो जुन निर्वाचनको सन्दर्भमा एक कम्पनी ऐन अन्तर्गत एकजना सदस्यको 1000 कित्ता छ, सेयर छ भने उसले एक मत दिँदाखेरि 1000 भोट को गणना हुन्छ। तर सहकारीमा 1000 कित्ता हुने सदस्यले एक मत दिँदाखेरि एकजना मात्रै एक भोट गनिन्छ। यो गणनाको चाहिँ यो फरक त्यति हो। र अन्य नियमहरू अब कम्पनी ऐन अनुसारको चाहिँ कानुन नियम विधि प्रक्रियाहरू फरक छ भने यता अब सहकारी ऐन अन्तर्गत हैन, सहकारी ऐन अन्तर्गतका विधि प्रक्रिया कानुनले सबै करका नियमहरू पनि फरक फरक हुन्छन्। त्यसो भएको हुँदाखेरि सहकारी र ऐन कम्पनी ऐन बिचमा चाहिँ धेरै डिफ्रेन्स छ। यो सहकारी सामूहिक रूपमा मिलेर अलिक आर्थिक विपन्न व्यक्तिहरू सङ्गठित भएर सञ्चालन गरिन्छ भने कम्पनी ऐन अन्तर्गत एक वा एकभन्दा बढी थोरै व्यक्तिहरू मिलेर ठुल्ठुला कम्पनीहरू धेरै नाफा आय आर्जन गर्ने, सेवाभन्दा पनि नाफाको उद्देश्य बढी बोकेर सञ्चालन गरिने कार्यहरू हुन्छन्। र यसरी हामीले सहकारी र कम्पनी ऐन अन्तर्गतको बिचलाई चाहिँ हामीले बुझ्नुपर्छ। ल हस्, धन्यवाद। ल यहाँ मन पर्यो भने यसलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला है सबैले।